यहाँ चुनावी सभामा उपस्थित हुनुभएका आमा बुबा, दाजुभाइ, दिदीबहिनी, शिक्षक, गुरुवर्ग सबैमा मेरो तर्फबाट र नेकपा एमालेको तर्फबाट स्वीकार्नुहोस् लाल अभिवादन। अब हामी चुनावी मैदानमा उभिएका छौँ। हामी मात्रै उभिएका छैनौँ। नेकपा एमालेप्रति आस्था राख्ने, नेकपा एमालेलाई माया गर्ने र नेकपा एमालेको सूर्यबाघ चिन्हलाई माया गर्ने सम्पूर्ण शिक्षक, बुद्धिजीवी, किसान, विद्यार्थी सबैको यो सवाल छ र यो जित कुनै उम्मेदवारको हुने छैन, यो जित सबै जनताको हुनेछ, यो नेकपा एमालेको हुनेछ। त्यस कारणले हामीले यहाँनिर कुनै हिचकावट मानिरहनु मैले ठानिरहेको छुइनँ। आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू, तपाईँहरूले यो एउटा ठुलो महोत्सव हो, यो ठुलो हाम्रो महान कार्य हो। त्यस कारणले तपाईँहरूले अब दुई चार दिन घरका कामहरूलाई थाती राखेर, तपाईँहरूले आफ्ना सानातिना समस्याहरूलाई थाती राखेर तपाईँहरूले यो नेकपा एमालेलाई कुनै पनि हालतमा नेकपा एमालेको सूर्य चिन्हमा छाप लगाएर हामीले यो वैशाख 30 गते हुने निर्वाचनमा हामीले जसरी पनि जिताउनु पर्नेछ। त्यो अभिभार हाम्रो सबैको काँधमा आइरहेको छ र हामीले विपक्षीहरूलाई परास्त गर्दै सम्पूर्ण हामी दाजुभाइ दिदीबहिनीहरूले यहाँ सूर्य चिन्हमा मतदान गरेर नेकपा एमालेका पालिका लगायत सम्पूर्ण वडाका टिमहरूलाई विजय गराउनु पर्नेछ र यो विजय गराउनु हुनेछ भन्ने कुरामा हामी कटिबद्धता छौँ। त्यसकारण हामीले गरेका गतिविधि र नेकपा एमालेको भिजन, नेकपा एमालेको पार्टीको प्रतिबद्धता, नेकपा एमाले गरेका हरेक क्रियाकलापहरू तपाईँहरूको माझमा छर्लङ्ग छन्। यहाँ हामीले बताइरहनु जरुरी छैन। हामीले यहाँनिर तपाईँहरूको अगाडि धेरै कुराहरू राखिरहनु जरुरी छैन। आजको युग भनेको सञ्चारको युग हो। तपाईँहरूका घर घरमा, तपाईँहरूका प्रत्येक मोबाइलमा नेकपा एमालेका कुराहरू, नेकपा एमालेको सूर्य चिन्हका फोटाहरू, नेकपा एमाले प्रतिबद्धता गरेका घोषणा पत्रहरू आइसकेको छ। तपाईँहरूले सञ्जालको माध्यमबाट त्यो पढेर अब हामीले एक घरमा पाँचैजना छौँ भने पाँचैजना गरिनु जरुरी छ। र हाम्रो छोटो समय भएको कारणले गर्दाखेरि हामीले कुनै पनि हालतमा खाँडादेवी गाउँपालिकाका सबै नौवै वडामा नेकपा एमालेलाई विजय गराउनेछौँ र त्यो गराउनको लागि प्रतिबद्धता जाहेर गर्दै र म पनि उम्मेदवार भएको हुनाले गर्दा हामी जित्नेछौँ भन्ने कुरा यहाँ तपाईँहरूको बिचमा राख्दै म बिदा हुन्छु। हस्, नमस्कार।